यो सुन्नका लागि तपाईमा इच्छा जागेको हो भने बुझ्नुहोस्, भगवानले तपाईको लागि केही न केही अवश्य सोचिरहनु भएको छ। धैर्य गर्नुहोस्, जे हुनेछ राम्रैका लागि हुनेछ। भगवान कृष्ण भन्नुहुन्छ, भविष्य जान्ने अधिकार मनुष्यलाई दिएको छैन। जीवन एक अनमोल उपहार हो। गीतामा श्रीकृष्णले भन्नुभयो कि कसैको पनि समय एउटै अवस्थामा रहँदैन। यदि कसैले रुवाउँछ भने उसले पनि त्यसै गरी रुनु पर्दछ। जसले अरूलाई दुःख दिन्छ उसले जीवनको भागदौडमा त्योभन्दा बढी दुःख भोग्नुपर्ने दिन आएरै छाड्छ। यदि तपाईमाथि छल जतिसुकै किन नहोस्, परन्तु तपाईमाथि बर्सिएको परमात्माको आशीर्वादलाई कसैले पनि छिन्न सक्ने छैन। भगवान भन्नुहुन्छ, समस्यालाई देखेर जीवनमा कहिल्यै हार नमान्नुहोस्। के थाहा यही समस्याभित्र नै महान सुरुवात लुकेको हुन सक्छ, किनकि ठुलो दुःखले हमेसा ठुलो सुरुवातलाई नै लिएर आएको हुन सक्छ। यदि जिन्दगीमा शान्ति चाहनुहुन्छ भने अरूको कुरालाई धेरै गम्भीर रूपमा लिन छोडिदिनुहोस्। चाल जोसुकैले पनि किन नचालोस्, बाजी हमेसा भगवानको नै हातमा हुने गर्छ। अहंकार चाहे कुनै पनि चिजको होस्, त्यसले सर्वनाश गरेरै छाड्छ। यो अहम हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन, र त्यति अभिमान पनि हुनु हुँदैन कि मलाई सबैको जरुरत पर्दछ। धैर्य राख्नुहोस्, कहिलेकाहीँ तपाईँको जीवनमा सबैभन्दा राम्रो पाउनका लागि सबैभन्दा कठिन समय गुज्रेको पनि हुन सक्छ। संसारको सच्चाइ यो हो, जबसम्म तपाईँ जिउँदो रहनुहुन्छ कसैले सोधखोज गर्दैन, तर मृत्युपछि रोएरै सोध्ने गर्छन्, ऊ कहाँ गयो। जहाँ तपाईँको मूल्य र कुनै पनि सम्मान राखिँदैन त्यस्तो ठाउँमा बस्नु उचित हुँदैन, चाहे कसैको घर होस् या चाहे कसैको हृदय किन नहोस्। त्याग त्यही ठाउँ मात्र गर्नुहोस् जहाँ तपाईँको कदर हुन्छ। उज्यालोमा दियो जलाउँदा प्रकाश आउने होइन, दियो व्यर्थ जाने गर्छ। धैर्य त राख्नुहोस्, हर नयाँ परिवर्तन सजिलो तरिकाले हुनका लागि सुरु सुरुमा मुस्किल नै हुने गर्छ। हरेक सानो परिवर्तन नै ठुलो सफलताको कारण हुन्छ। त्यसैले परिवर्तनबाट भयभीत हुन जरुरी छैन। मुस्कुराइरहेको अनुहार र हाँसिरहेको मन यही नै जीवनको सच्चा सम्पत्ति हो। त्यसैले हमेसा मुस्कुराइरहनुहोस्। असली खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईँका आफ्ना भन्नेहरू कोही रहँदैनन्। यी तीन चिजबाट हमेसा बचिरहनुहोस्: झुटो माया, मतलबी मित्रता र खराब आफन्त। सधैँ सङ्गतमा विशेष ध्यान राख्ने गर, किनकि सफलता राम्रो विचारबाट आउने गर्दछ र राम्रो विचार राम्रै मान्छेको सङ्गतले मात्र पाउने गरिन्छ। भरोसा यदि श्रीकृष्णमाथि छ भने उहाँले सिर्फ तपाईँको कृपा मात्र होइन, तपाईँको सारथी नै बन्नुहुनेछ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर। श्रीकृष्णको उपदेशले यो सिकाउँछ कि हामीले आफ्नो कर्तव्यलाई निष्ठा र समर्पणका साथ गर्नु आवश्यक छ, न कि परिणामको चिन्ता। यसले हामीलाई जीवनमा कर्तव्यपरायणता र धैर्यलाई सिकाउने गर्छ। तपाईँले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिर्फ आफ्नो कर्ममै ध्यान केन्द्रित गर्नुहोस्, किनकि मनमा बारम्बार उब्जिने फलको इच्छा र विचारले आफ्नो लक्ष्यको बाटो भड्काउन सक्छ। सही कर्म त्यो होइन जसको परिणाम हमेसा सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत मनासायले गरिएको हुँदैन। परिवर्तन नै प्रकृतिको नियम हो। त्यसकारण जे छुट्यो त्यसको शोकमा रहनुको सट्टा जे तपाईसँग छ, अहिले वर्तमानमा छ, त्यसैको आनन्द उठाउन सिक्नुहोस्। खाली हात आएका थियौँ, खाली हात नै हामी जानेछौँ। जो आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अर्कैको हुनेछ। तिमीले सधैँभरि यसलाई आफ्नो स्थायी सम्झेर मग्न भइरहेका छौ। बस यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। सबैभन्दा खराब समय झेलेको व्यक्तिले नै सबैभन्दा राम्रो भविष्यको निर्माण गर्न सक्छ। क्रोधलाई सधैँ काबुमा राख्नुहोस्। क्रोधमा जहिले पनि नियन्त्रण गुम्ने गर्दछ र आवेशमा आएर गलत कार्य हुन सक्छ। यतिसम्म कि कहिलेकाहीँ मानिसले रिसमा आफूले आफैलाई हानि गरिरहेको हुन्छ। गीतामा श्रीकृष्ण भन्नुहुन्छ कि क्रोधलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। यदि रिस आइहाल्यो भने पनि आफैलाई शान्त राख्ने प्रयास गर्नुहोस्। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यति नै ठुलो बन्न सक्छ जति उसको सोच ठुलो हुन्छ।
सम्बन्धले यदि मर्यादा भुल्छ भने त्यो सम्बन्धलाई बिर्सिदिनु नै उत्तम विकल्प हो। गीतासारमा श्रीकृष्णले भन्नुभयो, हरेक व्यक्तिले जन्म मरणको चक्रलाई जान्नु अति आवश्यक छ, किनकि मनुष्य जीवनको एकमात्र सत्य यो हो, जन्म अनि मृत्यु। जुन मनुष्यले यो दुनियाँमा जन्म लियो उसले एक दिन यो संसार छाडेर जानै पर्छ। यही नै यो दुनियाँको अटल सत्य हो। धर्मले केवल बाटो मात्र देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउने हो। जब बाणी मौन हुन्छ तब मन बोल्ने गर्छ। जब मन मौन हुन्छ तब बुद्धि बोल्ने गर्छ। जब बुद्धिले मौन धारण गर्छ तब आत्मा बोल्दछ र जब आत्मा बोल्न थाल्दछ तब परमात्मासँग साक्षात्कार हुनेछ। यदि कसैले तपाईमाथि नराम्रो गरिरहेको छ भने उसलाई गर्न दिनुहोस्, यो उसको कर्म हो र समयले नै उसको कर्मको फल उसलाई जरुर दिनेछ। तर तपाईले कहिले पनि कसैसँग नराम्रो गर्नु हुँदैन। तपाईलाई थाहा छ, किनकि यो तपाईको धर्म हो। गीतामा लेखिएको छ, जसको साथमा हुँदा, जोसँग कुरा गर्दा खुसी दुई गुणा बढ्छ र दुःख आधा कम हुन्छ भने उनै आफ्नो हो। सम्बन्ध भगवानसँग राम्रो बनाउनुहोस्। तपाईलाई अरूको जरुरत हुने भन्दा पनि खुद तपाई अरूको जरुरत बन्नुहुनेछ। कहिलेकाहीँ छोडिदिनु नै राम्रो हुन्छ। यदि कुनै सवालको जवाफ हुँदैन भने, त्यो हात जसले समयमा साथ दिँदैन भने, त्यो सम्बन्ध जसले कदर गर्दैन भने र त्यो माया जुन सिर्फ मतलबी हुन्छ भने। दुनियाँको हर कोहीलाई हेरेर उपरवालाले भन्छ, भन को छ तिम्रो यहाँ मेरो सिवाय। जहाँ कसैको चल्दैन त्यहाँ उसैको चल्छ, तर जहाँ उसको चल्छ त्यहाँ कसैको पनि चल्नेवाला छैन। जुन व्यक्तिको सोच र नियत सफा छ, भगवान पनि उसैको मद्दत गर्नको लागि कुनै न कुनै रूपमा आउनुहुन्छ। धोका भनेको यो कलियुगमा एक प्रसाद जस्तै हो जो बारम्बार मिलिरहन्छ। जब तपाईको मनबाट सानो आवाज निस्किन्छ कि सबै ठिक हुनेछ, त्यो आवाज नै भगवान श्रीकृष्णको हुन्छ। संसारमा कोही पनि मनुष्य सबै गुण सम्पन्न हुँदैन। यसकारण केही कमीहरूलाई नजरअन्दाज गरेरै अगाडि बढ्ने सामर्थ्य राख्नुहोस् र आफ्नो सम्बन्ध जोगाइराख्नुहोस्। सफलताको पहिलो कदम आत्मविश्वास हो। आफैमा भरोसा गरेर अघि बढ्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अचानक एक दिन तिम्रो पालो आउनेछ र त्यो सब मिल्नेछ जसको तिमी हकदार थियौ। शरीर बिगार्ने भोजन, मन बिगार्ने विचार र मनोदशा बिगार्ने मान्छेसँग सधैँ टाढा रहनुहोस्। मनुष्यको मानवता त्यो क्षण नष्ट हुन जान्छ जब उसमा अरूको दुःखमा हाँसो प्रकट हुन थाल्छ। कुरुक्षेत्रको युद्धमा अर्जुनले बस एउटा निर्णय गरेका थिए कि मलाई श्रीकृष्ण यहाँ भए पुग्छ, तर त्यसपछिको सबै निर्णय भने स्वयं श्रीकृष्णले नै गरिदिनु भयो। न त जन्म नै हाम्रो मर्जीले हुन्छ, न त मृत्यु नै। त्यसैले जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था हाम्रो मर्जीले कसरी हुन सक्छ? जे तपाईको योग्य छ त्यो प्राप्त भएरै छाड्छ र जे होइन त्यो गुम्ने नै छ। हाम्रो काम हो निरन्तर कर्म गरिरहनु। कुनै बाटोहरू तपाईले एक्लै तय गर्नुपर्ने हुन्छ। न परिवार, न माया, न कोही मित्र, बस तपाई अनि भगवान। तपाईले आफैले आफैलाई भगवानमा समर्पित गर्नुहोस्। यही नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहारालाई बुझ्न सक्छ ऊ भय, चिन्ता र शोकबाट सदैव मुक्त हुनेछ। जिन्दगीमा चाहे जस्तो सुकै समय किन नआओस्, भगवानमाथि हमेसा विश्वास राख्नुहोस्, जसले समयलाई पनि बदल्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, जो मेरो शरणमा आउँछ उसको कहिले पनि विनाश हुँदैन। हे अर्जुन, तिमी निडर भएर घोषणा गरिदेऊ, स्वयंमाथि भरोसा राख। तिमी त्यो सबै गर्न सक्नेछौ जो कसैले सोच्न पनि सकेको हुने छैन। यदि तिमी कुनै पनि वस्तुमा मोक्ष चाहन्छौ भने तिमी खुद आफैले मेहनत गर्नुपर्छ। अरूको निर्भर भएर मात्र बस्नु व्यर्थ हुनेछ। यदि नियत राम्रो छ भने नियति कहिले पनि खराब हुँदैन। राम्रो उसैलाई ठान्नुहोस् जसले तपाईमा परिवर्तन ल्याएको छ, नत्र विभिन्न प्रभाव त मात्र मद्दत गर्न खोज्नेहरूले पनि पार्न सक्छन्। भगवानले तपाईको लागि जे तयारी गरिरहनु भएको छ त्यसमा कहिले पनि हतारको मनसाय नगर्नुहोस्। विश्वास राख्नुहोस् कि यो पर्खिन लायक छ। केवल उसैको अगाडि मात्र झुक्नुहोस् जसले तपाईलाई कसैको अगाडि पनि झुक्न दिएको छैन। एउटा सानो दियो पनि रातभर अँध्यारोसँग लड्छ भने तिमी त कृष्ण भक्त हौ, मुस्किलसँग किन डराइरहेका छौ?
जो व्यक्तिसँग सन्तुष्टि नै छैन उसलाई जे जतिसुकै प्राप्त किन नहोस् ऊ असन्तुष्ट नै रहिरहन्छ। त्यसैले प्राप्त भएको चिजमा सन्तुष्ट हुनुहोस्। जुन पीडा स्वयं तिमीले सहन सक्दैनौ भने त्यस्तो पीडा अरूलाई पनि नदिनुहोस्। प्रकृतिको नियम यो हो कि जे तिमी अरूलाई दिन्छौ भोलि तिमीलाई त्यही फर्केर आउनेछ। जीवन भोगाइभन्दा ठुलो विद्यालय कहीँ पनि छैन, कठिनाइभन्दा ठुलो कुनै परीक्षा नै छैन र समयभन्दा ठुलो शिक्षक कोही पनि छैन। चलाखी मान्छेको पहिचान गर्नै पर्दैन, समय आएपछि उसको पहिचान आफै दिने गर्छ। बस त्यो समय आएरै छाड्छ। जिन्दगीमा त्यसलाई सफल मानिएको छ जब खुद आफ्नो परिचय आफै दिनु पर्दैन। सदैव खुसी रहने गर्नुहोस्। कुनै व्यक्तिको घटिया व्यवहारका कारण आफ्नो मनको शान्ति भङ्ग नगर्नुहोस्। जिन्दगीको बाटो रोज्ने बेला मातापिताको राय अवश्य लिनुहोस्। के थाहा भविष्यमा जति तपाईँको उमेर हुने छैन उहाँहरूको अनुभव वर्तमानमा नै भइसकेको हुन्छ। ईश्वरले कोही पनि व्यक्तिलाई राम्रो जीवन या खराब जीवन दिनुभएको छैन। यसलाई राम्रो या नराम्रो बनाउनु स्वयं मनुष्यमाथि नै छ। जीवनमा के गर्नुपर्दछ यो हामीलाई रामायणले सिकाउँछ। जीवनमा के गर्नु हुँदैन यो महाभारतले सिकाउँछ र जीवनमा कसरी जिउनु पर्दछ यो श्रीमद् भगवद् गीताले सिकाउँछ। उसै दिन हाम्रा सारा समस्याहरू खत्तम हुनेछन् जुन दिन यकिन हुनेछ कि सारा काम ईश्वरको मर्जीले भइरहेको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि अहिले हानि भएको छ भने भविष्यमा लाभ पनि हुनेछ, तर यदि छल भएको छ भने समयसँगै यसको हिसाब पनि हुनेछ। यो संसार विचित्रमय छ। यदि तिमीलाई सत्य बोल्ने सोख छ भने एक्लै रहने हिम्मत पनि राख्नुहोस्। सदा अरूको सम्मान राख्नुहोस्। जसले तपाईलाई सम्मान दिन्छ उसैको सम्मान गर्नुहोस्। केवल हैसियत देखेर मात्र शिर झुकाउनु कायरताको लक्षण हो। सहने मान्छेले जब अत्याचार भइरहेर पनि मुस्कुराइरहन्छ त्यसको बदला भगवान स्वयंले लिनुहुने निश्चित छ। भगवान भन्नुहुन्छ, हिमालयमा बसेर तप गर्नु सरल होला, तर यो समयमा परिवारमा सबैको बीचमा रहेर धैर्य, मिलाप र ममतामा रहिरहनु धेरै कठिन छ र यही नै तप पनि हो। पछाडि फर्केर कहिले पनि नहेर्नु। जे गइसक्यो त्यो तिम्रो थिएन, जे भइसक्यो त्यो समय कहिले फर्केर आउँदैन। गल्ती हरेक मान्छेबाट हुन्छ, तर गल्ती त्यही व्यक्तिले सुधार्छ जो मनको सफा हुन्छ र सम्बन्धहरूलाई गुमाउन चाहन्न। धोका पाएपछि पनि तिम्रो मनमा माया यथावत छ भने वास्तवमा तिमीले होइन, तिमीलाई उसले गुमाएको छ। समयसँगै जरुर पछुताउनेछ। एउटा भनाइ छ, तलाउ फुट्यो भने विनाश, बोली बाणीको मर्यादा तोडियो भने सर्वनाश। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को कुरा के पनि नबिर्सिनुहोस् भने अन्तिम सत्य मृत्यु होइन, अन्तिम सत्य त यही वर्तमान नै हो। छल गरेर तिमी जेसुकै गर, तर त्यो कहिले पनि स्थायी हुने छैन। सही समयको प्रतीक्षा गरेर मात्र स्वयंलाई मूर्ख बनाएर नराख्नुहोस्, किनकि सही समय तब मात्र आउँछ जब सही बनाउनको लागि तपाईँ प्रयास गर्नुहुन्छ। दुःख त सबैको जिन्दगीमा हुन्छन् नै, तर फरक यति हो कि कसैले रोएको देखाएर सामना गरिरहेका हुन्छन् त कसैले हाँसी हाँसी चुपचाप रहेर। कहिलेकाहीँ तपाईँ कसैलाई केही नगरिकनै नराम्रो बन्न पुग्नुहुन्छ, किनकि मान्छेहरू जस्तो चाहन्छन् तपाईँ त्यो गर्नको लागि तयार हुनुहुन्न। भगवान कृष्ण भन्नुहुन्छ, यदि यो जगतमा मनुष्यको प्रत्येक कार्य मनुष्यद्वारा नै सम्भव थियो भने मेरो अस्तित्व नै हुँदैन थियो। जहाँबाट तिम्रो प्रयासले काम गर्न छोड्छ त्यहीँबाट मेरो अर्थात् भगवानको कार्य आरम्भ हुन्छ। कसैले छोडेर जाँदैमा, कुनै परीक्षामा असफल हुँदैमा, जीवन मार्गमा असफल हुँदैमा कहिले पनि हाम्रो अस्तित्व समाप्त हुँदैन, बरु एउटा नयाँ अध्यायको सुरुवात हुने गर्छ। यो सत्य कुरालाई सधैँ विश्वास गर्नुहोस्। इतिहास भन्छ कि हिजो सुख थियो, विज्ञानले भन्छ कि भोलि सुख हुनेछ, तर धर्म अध्यात्मले भन्छ कि मन सच्चा र दिल राम्रो छ भने हरेक पल, हरेक क्षण, हरेक समय सदा सुख नै हुनेछ। जसरी उमेर पनि बढ्दै जान्छ तिमीलाई यो महसुस हुन थाल्छ कि व्यर्थ नै मैले ती मान्छेहरूलाई महत्त्व दिएर जसको मेरो जीवनमा कुनै महत्त्व नै थिएन। सबैभन्दा समझदार स्थिरवाला बुद्धि उसैको हुन्छ जो सफलतामा पनि अहङ्कार गर्दैन र विफलतामा पनि दुःखमा डुब्दैन। प्रेम र लगाममा धेरै अन्तर छ। प्रेमले तिमीलाई स्वतन्त्र बनाउँछ र लगामले तिमीलाई कमजोर बनाउँछ। सानो सानो घटनामा हताश नहुनुहोस्। ठुलो घर्षणबाट निस्केर मात्र चन्दन भगवानको निधारसम्म पुग्छ। र याद राख्नुहोस्, जुन चन्दन घर्सिँदैन त्यो मात्र जलाउने काममा प्रयोगमा आउने गर्छ। तिमी जतिसुकै राम्रो गर, तर एउटा मात्रै गल्ती गर्यौ भने पनि मान्छेहरू त्यही गल्तीलाई मात्र याद गरिरहनेछन्, सबै राम्रो चिजहरूलाई बिर्सिदिनेछन्। यो संसार र दुनियाँ विचित्रमय छ। आजलाई यति नै भेट मार्दै यस्तै सन्देशमूलक अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट गर्नेछु। नमस्ते।